फेरि पनि नमस्ते मेरो प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण शिक्षक मित्रहरू। म अर्को प्रश्न लिएर उपस्थित भइसकेको छु। भिडियोलाई धेरै लामो र दिगदार लाग्दो पट्यार लाग्दो नबनाउनको लागि मैले ठिक्क ठिक्कको छोटो समयको भिडियो बनाएको छु। अर्को यस्तै इम्पोर्टेन्ट प्रश्न लिएर म उपस्थित भइसकेको छु। आजभन्दा अहिलेभन्दा अगाडि गरेको प्रश्नहरूमा चाहिँ हामीसँग इन्टरसेक्सन हुन्थ्यो भने अहिले चाहिँ इन्टरसेक्सन नभएको, दुवै मन पराउने नभएको खालको प्रश्न छन्। एकचोटि म प्रश्न सर पढ्न गइरहेको छु। यदि अक्षर नबुझिएको रहेछ भने आवाजबाट पनि तपाईँहरूले कपीमा टिप्नुहोला। 80 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा खेलकुद मन पराउने 45 जना, साहित्य मन पराउने 40 जना, खेलकुद तथा साहित्य दुवै मन नपराउने छ है, यसमै झुकिनु होला, नपराउने 10 जना पाइयो। त्यसपछि के छ त, खेलकुदलाई यस र साहित्यलाई यलले सङ्केत गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ठिक छ, यस्तो रहेको छ प्रश्न र यो प्रश्नलाई अब डिल गर्नु पर्यो। यसै गरी प्रश्नहरू आइटमहरू मिसाएर सोधेको हुन्छ। हेर्नुहोस्, दुवै विषय मन नपराउनेको सङ्ख्या समूह सङ्केतमा लेख्नुहोस्। अब मैले यहाँ रेडी गरिसकेको छु, के भनेर मैले यसको एन्सर लेख्न सुरु गरेँ। के छ त, दुवै विषय भन्दा पनि यसलाई मैले माथि उठाएँ, यसको चाहिँ ठिकै छ, दुवै विषय भन्दा पनि फरक त पर्दैन, विषय मन नपराउनेको सङ्ख्या भनेर यसबाट बराबर भनेर चाहिँ दुवै विषय मन नपराउने 10 जना छन् भनेर यो लेखिदिनु होला। यो लेख्दा चाहिँ मिस्टेक हुन्छ। किन मिस्टेक हुन्छ, यही हो त सही जवाब भन्ने हुनसक्छ। दुवै विषय मन नपराउनेको सङ्ख्या समूह सङ्केतमा लेख्नुपर्नेछ। त्यसै कारणले गर्दा दुवै विषय मन नपराउनेको सङ्ख्या भनेको यो हामीलाई बुझ्नको लागि भयो र समूह सङ्केत के हुन्छ त यन। अब दुवै विषय मन पराउने भनेको भए यस इन्टरसेक्सन यल हुन्थ्यो। हामीलाई दुवै विषय मन नपराउने भएपछि सङ्केतमा पनि उल्टो गर्नुपर्ने हुन्छ। यस युनियन यलको पूरक यसरी लेखिदिएर 10 जना भन्नुभएपछि 1 नम्बर यतिले आउँछ। सामान्य कुरा हो, तर यस सामान्य कुरामा पनि हामीले त्रुटि गरिदिनाले हाम्रो नम्बर गइरहेको हुन्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ।